हेलो नमस्ते। आज मार्केटमा 17 अङ्कको वृद्धि भएको छ। 148वटा कम्पनी बढेको छ भने 97वटा कम्पनी घटेको छ र दुईवटा चाहिँ जस्ताको तस्तै अवस्थामा रहेको छ। अब आज नेप्सेको कुरा गर्ने हो भने नेप्सेमा चाहिँ यस ग्रिन क्यान्डल हैन, भोल्युम साइडको बुलिस क्यान्डल चाहिँ फर्म भएको छ। अब यो जोनमा चाहिँ राम्रो लिक्विडिटी ग्र्याब गरिरहेको स्थिति चाहिँ थियो पहिलेदेखि हैन नेप्सेले। अब अहिले चाहिँ यो जोनलाई पनि ब्रेक गरेर जाने मनस्थिति बनाएको हो कि जस्तो पनि देखिन्छ है। सरसर्ती हेर्दाखेरि त्यस्तो स्थिति देखिन्छ। भोल्युम पनि आज वृद्धि भएको छ। अब भोल्युम वृद्धिमा चाहिँ आज हाइड्रो पावर हैन, अब यहाँ हामीले हेर्न सक्छौँ एनजिपिएल, राधी, युपिसिएल, बिपिसिएल सबै चारवटै हाइड्रो पावर, त्यसपछि केबिएल, अब यो भइहाल्यो ब्याङ्क, त्यसपछि अब एसएसपिसी हाइड्रो पावर, एसएचएल यो होटेल्स भयो हैन, ग्लोबल आइएमई ब्याङ्क भयो। प्रायः जसो चाहिँ हाइड्रो पावर र ब्याङ्कले चाहिँ आज मार्केट उचालेको जस्तो देखिन्छ। अब यो पोजिटिभ सिग्नल हो हैन, बुल रनमा जानको लागि चाहिँ हाइड्रो पावर ब्याङ्क दुइटै पालो पालो चल्नु हैन, त्यो चाहिँ एकदम पोजिटिभ सिग्नल हुन्छ है। मार्केटमा चाहिँ माथि बढ्नको लागि चाहिँ एकदम पोजिटिभ सिग्नल हुन्छ। अब नेप्सेमा हामीले चाहिँ यो कुरा गर्दै आइरहेको हैन, यो जोनमा चाहिँ मार्केट नआउँदै माथि गएको थियो। त्यसपछि पनि फेरि रिटेस्ट गरेर हैन, यो R2लाई चाहिँ नजिक यसमा गएर चाहिँ रिटेस्ट गरेर फेरि तल आइसकेको अवस्थामा चाहिँ यो जोन ब्रेक गरेर जान खोजेन कि हैन, योभन्दा क्लोजिङ तल दिँदा पनि दिएन र यो ब्रेक गरेर तल जान पनि खोजेन। अब मैले त अब यो क्यान्डल छ नि, यो मे 26 को क्यान्डलदेखि नै हैन अब पोजिटिभ छ हाइड्रो पावर, त्यसपछि नबेच्नु भनेर मैले त्यतिखेरदेखि भनिदिइरहेकै थिएँ हैन। अब यो दुई दिनमा चाहिँ हाइड्रो पावरको स्टकहरू राम्रै बढेको छ हैन। अब बिपिसिएललाई छोड्ने हो भने बिपिसिएल त 4-5 दिन भयो बढेको। अब त्यो बाहेक चाहिँ आजको र हिजोको क्यान्डलमा चाहिँ राम्रै बढेको छ है हाइड्रो पावर। अब हाइड्रो पावर पोजिटिभ नै छ। अब त्यही माथि ब्याङ्क पनि पोजिटिभ नै रूपमा अगाडि बढेको स्थितिमा चाहिँ नेप्से एकदम पोजिटिभ रहेको छ अहिलेको स्थितिमा। अब हाइड्रो पावर सेक्टर हेरौँ हैन, हाइड्रो पावर सेक्टरमा पनि अब यो जोनमा चाहिँ आएर यहाँबाट लिक्विडिटी लिएर माथि गएर फेरि त्यहीँनिर आएर हैन रिटेस्ट गरेर फेरि माथि जान खोजिरहेको छ। हाइड्रो पावर पनि पोजिटिभ सेन्टिमेन्टमा अगाडि बढेको छ। हामीले हाइड्रो पावरको स्टकहरू हेर्न सक्छौँ है। 2-4 दिन अगाडिदेखि नै मैले हालिदिइरहेकै छु, बेच्ने होइन, अहिले बेच्ने होइन भनेर हालिदिइरहेको होइन। यो लेभलमा आइपुग्दाखेरि कि मैले यतैदेखि भन्न थालेँ हो कि यो लेभलमा आइपुग्दा यो क्यान्डलतिर होइन आज बेचियो होला, भोलि पनि बेच्नु प्यानिक भएर अनि त्यसपछि बल्ल माथि जान्छ अनि हेरेको हेरे हुन्छ भनेर मैले यो क्यान्डल नै भनेको है। अब मार्केट यो क्यान्डलसम्म आइपुगेको छैन है, अब यो क्यान्डलमा चाहिँ टच भइसकेको छैन, माथिबाटै चाहिँ अब जे होस् माथि लाग्न खोजेको जस्तो देखिन्छ। हाइड्रो पावर चाहिँ पोजिटिभ भएर अगाडि बढ्न सकियो है। अब आज बढेको स्टकहरू पनि हेर्न सक्यो, एकेपिएल आज बढेको छ, त्यसपछि अब बिइडिसी बढेको छ, एसएचसिएल बढेको छ, बिपिसिएल त विगतको 3-4 दिनदेखि बढेको छ होइन। अब यसमा त 20% प्लसै आइसक्यो। त्यसपछि अब एएचपिसी पनि बढेको छ। त्यसै गरी अब मैले भन्दै आएको अपी होइन, रिडी, एसएचपिसी है, सिएचसिएल भन्दै नै थिएँ, एएचपिसी होइन। अब यिनीहरू स्टकहरू चाहिँ छोड्नु हुँदैन होइन, जे होस् हेरेर राख्नुपर्ने स्थितिमा चाहिँ छ भनेर कुरा गरेको थिएँ। त्यही अनुसार अब मार्केटले पोजिटिभै रियाक्ट गरिरहेको छ, हामी चाहिँ पोजिटिभ भएर अगाडि बढ्नुपर्ने स्थिति छ है त। अब यो सुरुमा चाहिँ यो ब्लकलाई टेस्ट गरोस्, हाइड्रो पावरले कसरी टेस्ट गर्छ होइन। अब बजेट पछिको अब दिनहरूमा चाहिँ त्यसपछिको दिनमा कसरी टेस्ट गर्छ यो हामीले हेर्छौँ। अनि त्यसपछि फर्दर बाइङ अथवा यहाँनिर प्रफिट बुकिङ अथवा होल्ड स्थितिमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हामीले त्यतिखेर डिस्कस गर्छौँ है त। अब प्रफिट बुकिङ त अहिले भन्दिनँ होइन, अब यो लेभलमा प्रफिट बुकिङ गर्ने होइन, अब होल्डै गर्ने हो, मिड टर्मको लागि होल्ड गर्दै फाइदा हुन्छ है हाइड्रो पावरहरूमा, जस पोजिटिभ छ है त। अब म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङ सेक्टर पनि अब यो ब्लकमा आएर होइन यहाँबाट लिक्विडिटी लिएर त्यसपछि पोजिटिभ भएर अगाडि बढेको जस्तो देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टर है। अब यसमा भएको सुरुमा चाहिँ एक दुईवटा स्टक बढ्नुपर्ने हुन्छ होइन, सबै एकैचोटि नबढ्ला। हामीले जस्तै इन्भेस्टमेन्ट सेक्टरमा एनआरएन र सिएससिसी बढेको जस्तै सुरुमा, अब त्यही अनुसार यसमा पनि अब सर्वोत्तम शिवम चाहिँ हेर्नुपर्ने स्थिति छ है। अब त्यसमा आँखा लगाइरहनु पऱ्यो, त्यो दुईवटा मुभ हुन थाल्यो भने इन्ट्री लिँदाखेरि घाटा नहुने स्थितिमा चाहिँ छ है। म्यानुफ्याक्चरिङ पनि हेर्न चाहिँ सकिन्छ, जस पोजिटिभ छ। अब सबै सेक्टरहरू चाहिँ बढ्न खोजेको जस्तो देखिरहेको छ। म्यानुफ्याक्चरिङमा पनि डराउनु पर्ने स्थिति छैन। हामीले कुरा गर्दाखेरि बढीमा आयो भने बढी से बढी यो 7000को लेभलमा आइपुग्छ भनेर कुरा गरेको थियौँ, त्यहाँ पनि आइपुगेन होइन। जे होस् अब ठिकै छ, त्योभन्दा माथि नै सस्टेन गरेर माथि स्लोली गइरहेकै छ। अब यसरी स्लोली स्लोली नै गइरहे त झन् राम्रै भइहाल्यो होइन, मिड टर्मको लागि बेस्टै स्थितिमा छ है। अब इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ हामीले यो ब्लकमा आइपुग्दाखेरि र त्योभन्दा माथिको यो जुन सपोर्ट S1 छ पिभोटको, त्यहाँनिर आइपुग्दाखेरि चाहिँ हामीले केही वाच गर्नुपर्ने हुन्छ है भनेर हामीले यो माथिदेखि नै यतातिरदेखि नै कुरा गर्दै आइरहेकै हो है। अब मार्केट यहाँसम्म आइ नपुग्दैखेरि अब केही पोजिटिभ सेन्टिमेन्ट बन्न खोजेको हो कि मार्केटमा भन्ने हिसाबले पनि अब यहाँ आइपुग्छ कि पुग्दैन भन्ने डिसाइड गर्छ हैन।
अब सरस्वती अहिलेसम्म हेर्दाखेरि अब नर्मल्ली गएको भए होइन, अथवा जुन बजेटको कुरा छ यिनीहरू यो बिचमा नआइदिएको भए चाहिँ लगभग अब यतातिर S1सम्म आउन सक्ने स्थिति चाहिँ थियो है। अब मार्केटले चाहिँ अब बजेटपछि कसरी मुभ गर्छ त्यही अनुसार हामी पनि मुभ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब इन्भेस्टमेन्ट सेक्टरले पनि हेर्न चाहिँ पर्यो, जे होस् अब यहाँसम्म वेट गर्ने भन्ने कुरा थियो। अब मार्केट पोजिटिभ भएर अगाडि बढ्यो भने चाहिँ हामीले यसमा पनि मुभ लिने बित्तिकै इन्ट्री लिन चाहिँ सकिन्छ है त। अब मैले त अब यतातिरदेखि नै नबेच्नु नबेच्नु भनेको थिएँ होइन। इन्भेस्टमेन्ट सेक्टर मलाई फलो गर्नेहरूलाई चाहिँ थाहा हुन्छ, उहाँहरूलाई थाहा छ। मैले यतैदेखि नबेच्नु नबेच्नु भनेर यहाँ पुगेपछि बेच्नु भनेकै थिएँ मैले। यसपछि यो क्यान्डल छ नि, यसपछि यो क्यान्डलमा चाहिँ हामीले यहाँनिर बेच्नु है भनेर कुरा गरेको थियौँ। त्यसपछिको बाइङको लागि हामीले यतैतिर यही हेर्न सक्नुहुन्छ, यतैतिर भनेको थियौँ है। त्यसपछि मैले यहाँ सेलिङ चाहिँ भनेको थिइनँ होइन, नभनेको कुरा किन भन्दाखेरि अब बढ्ने बढिसकेको छ, अरू चाहिँ सामान्य करेक्सनमा छ कि, त्यो धेरै डिप करेक्सन आउने स्थिति छैन। त्यही भएर चाहिँ मैले यो लेभलमा चाहिँ सेलिङ भनिनँ, यहाँ बाइङ चाहिँ भनेँ होइन, यहाँनिर चाहिँ मैले सेलिङ भनिनँ। अब ठिकै छ, यसलाई पनि अझै बाइङ गर्नको लागि चाहिँ अब आइतबार अब कहिले मार्केट खुल्छ, अब बजेट पछिको सेसनमा चाहिँ हामीले कसरी मुभ हुन्छ त्यही अनुसार चाहिँ हामीले यसमा मुभ हुनुपर्ने स्थिति छ। जे होस् पोजिटिभ नै छ है त यो पनि। अब कमर्सियल ब्याङ्क हेरौँ होइन। अब कमर्सियल ब्याङ्क चाहिँ जे होस् अब पोजिटिभ भएर अगाडि बढेको छ। अब रेजिस्टेन्स यहीँ छ है, यो पहिलाको यो जुन पिक लगेको थियो नि, यो यहाँसम्म पुगेको थियो नि त R1सम्म यहाँनिर होइन, 14,000 15,000को लेभल भनौँ, सरी 1400-1500को लेभल भनौँ होइन। यो 1500को लेभलसम्म पुग्दाखेरि चाहिँ अब R3 पनि यहीँ छ होइन। अब R2मा चाहिँ पहिल्यै टच गरेर अलिकति हिँडेको, R2लाई चाहिँ ब्रेक गर्छ होला। R3मा पुग्दाखेरि चाहिँ हामीले यतातिर रेजिस्टेन्स भेट्न सक्छौँ। यसलाई चाहिँ अब बढिरहेको छ भनेर चाहिँ अब हुरुहुरुती किन्ने स्थिति चाहिँ होइन, यसलाई चाहिँ हेर्न चाहिँ पऱ्यो नि त। अब एकैचोटि बढेको बढे सिधा सिधा गएर कहिले जाँदैन मार्केट होइन। अब यसरी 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 गएर एकैचोटि 1700-1800 पुग्ने भन्ने नि होइन, अब बिस्तारै जान्छ। जे होस् अब मुभ लिएको चाहिँ छ होइन। अब यसलाई चाहिँ R3सम्म पुग्दाखेरि चाहिँ यहाँनिर अब कस्तो भोल्युम आउँछ, कस्तो क्यान्डल फर्म हुन्छ, त्यही अनुसार चाहिँ हामीले कुरा गर्छौँ। यसलाई चाहिँ अब यहाँनिर चाहिँ अब R3मा पुग्दाखेरि चाहिँ उफ्रेर बाइङ गर्ने स्थिति चाहिँ होइन है। अब हामीले चाहिँ हेर्नुपर्ने हुन्छ मुभ कसरी लिन्छ, त्यसपछि हामीले बाइङको लागि कतिखेर चाहिँ राइट टाइम हुन्छ त्यतिखेर कुरा गर्छौँ है। अर्को सेक्टर भनेको माइक्रो फाइनेन्स सेक्टर हो है। अब मैले त अब कहिलेदेखि नै भन्दै आएको होइन, पुरानो भिडियोहरू लिँदा पनि थाहा हुन्छ। पहिलेदेखि मैले त अब यो यता यो लेभलदेखि होइन, यो लेभलदेखि नै मैले अब कुरा गर्दै आएको। लो क्याप भन्दा पनि मिड क्याप र हाई क्याप हुन्छ नि माइक्रो फाइनेन्सको, त्यसमा चाहिँ ध्यान दिनु ध्यान दिनु भनेर पहिलेदेखि नै भन्दै नै आएको हो। अब त्यही अनुसार मिड क्याप चलिरहेको छ है। याद गर्नुभएको छ भने अब कुरै गर्ने हो भने मेरो RSTC, FMDBL होइन, ALBSL, ACLBSL, अनि त्यसपछि JBLB, NMFBS, त्यही अनुसार मिड क्यापहरू हाई क्यापहरू चाहिँ चलिरहेको स्थिति छ। हामीले चाहिँ त्यसमा चाहिँ हेर्न सकिन्छ है त। त्यस्तो स्टकहरू चाहिँ छानेर अगाडि बढ्न सक्छौँ। माइक्रो फाइनेन्स पनि पोजिटिभ नै रहेको छ है। अब अन्तिममा नेप्सेको कुरा गर्दाखेरि पोजिटिभ छौँ हामी, चाहिँ बिस्तारै ग्रेजुअल्ली चाहिँ बुल रनमा जाँदैछौँ जस्तो छाँटकाँट चाहिँ देखिन्छ है त नेप्सेमा। अब सेक्टर रोटेट हुँदै अगाडि बढ्छ, त्यो कुरालाई चाहिँ ख्याल राख्दै, जस्तै अब माइक्रो फाइनेन्स अस्ति बढेर 2-3 दिन करेक्सन आयो होइन, अब त्यही अनुसार अब डेभलपमेन्ट ब्याङ्क करेक्सनमै छ जे होस् होइन, त्यही माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सँगसँगै थियो। अब त्यसपछि हाइड्रो पावर अलिअलि मुभ लिन खोजेको छ, ब्याङ्क त अस्तिदेखि मुभ लिइरहेकै छ। त्यही भएर चाहिँ हामीले सेक्टर हेरेर चाहिँ ट्रेड गर्नुपर्ने स्थिति छ। अब म्यानुफ्याक्चरिङ पनि केही मुभ लिने स्थितिमा छ होइन, अनि त्यही अनुसार चाहिँ अब हामीले सेक्टर हेरेर मुभ कसरी लिने भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्नुपर्ने हुन्छ है। हामी चाहिँ बुल रनमा चाहिँ छिरेको हो कि हो कि भन्ने स्थितिमा चाहिँ पुगेको छौँ है त। अब बुल रन त पहिलेदेखि नै बुल रनै हो होइन। अब जे होस् अब राम्रैसँग चाहिँ अगाडि बढ्छ कि जस्तो देखिरहेको छ। अब राम्रोसँग ट्रेड गर्दाखेरि चाहिँ बेटरै हुन्छ, हामी नेगेटिभ हुनुपर्ने स्थिति छैन। यति भन्दै आजको मार्केट एनालाइसिसको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।